पनि नयाँ सामान बनाउने मन छ, तर कसले भनिदेला त्यो कसरी बन्छ? आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नुपर्ने सामानबाट बन्ने पो हो कि? कहिले काट्दै कहिले जोड्दै, कहिले काट्दै कहिले जोड्दै, कहिले किल्ला ठोकी। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र। आइडियाले बिल गेट्स, स्टिभ जब्स आए, प्रविधिको दुनियाँमा चमत्कार ल्याए। हामी पनि के कम छौँ र साथी, उभिनेछौँ अब हामी माथि। गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु, आइडियालाई बाहिर झिकौँ। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
Hello friends, welcome to Chocofun Ideastra. तपाईहरुको भ्याकेसन कस्तो भइराछ? म त एकदमै खाइरहेको छु। Don't you guys think I have gained a little weight? र यो दशैंमा तपाईहरुले खाँदा होसियार हुनुपर्छ है साथीहरू, नत्र म जस्तो मोटाउन पनि सकिन्छ र बिरामी पनि पर्न सकिन्छ। Anyways, let's have some serious talk done. तपाईहरुले दशैंमा पिङ खेलेर फोटो त क्याप्चर गर्नु नै भयो होला, तर आज हामी एउटा पिङ बनाएर यो मोमेन्टलाई त्यसमा क्याप्चर गर्नेछौँ। So let's get started. त्यसको लागि हामीलाई चाहिनेछ बाँसको हाँगाहरू चारवटा ठुलो र एउटा यस्तो सानो, ग्रिन कलरको पेपर्स, बाँसको पातहरू, जुटको डोरी, प्लाइवुड र क्ले। अब हामीले यो सामानहरूलाई साइडमा राख्नेछौँ र दुईटा बाँस लिएर यस्तो बनाई यो पोइन्टलाई मार्क गर्नेछौँ। अब हामीले यो दुईटा बाँस लिएर यस्तो बनाई यो पोइन्टलाई मार्क गर्नेछौँ र यही पोजिसनमा हामीले अर्को दुईटा बाँस लिएर त्यो पोइन्टहरूमा मार्क गर्नेछौँ। यसरी मार्क गरिसकेपछि अब यो सबै पिसहरूमा मार्क गरेको पोइन्टभन्दा माथिको 5 सेन्टिमिटर राखेर माथिको पार्टलाई काटेर फाल्नेछौँ। काटिसकेपछि अब हामीले यसरी दुईटा पिसेस लिएर यस्तो सेप बनाई यो बेससँग टाँस्नेछौँ। तर टाँस्दाखेरि हामीले के गर्नेछौँ भने यो बेसमा यो दुईटा पोइन्टमा ड्रिल गर्नेछौँ र यो ड्रिल गर्नको लागि यो पोइन्ट म मार्क गर्दैछु। अब हामी अर्को साइडमा पनि त्यस्तै गर्नेछौँ। यसरी यो दुईटालाई यहाँ टाँस्नको लागि हामी ड्रिल गरेर स्क्रुले टाइट गरिदिनेछौँ। र साथीहरू, हामीले यो ड्रिल गर्दा एउटा कुरा ध्यान दिनुपर्नेछ। हामीले यो ब्याम्बुलाई यसरी यहाँ अड्काउने हो भने हामीले यसरी हल्का स्ल्यान्टेड बनाएर ड्रिल गर्नेछौँ। त्यसै गरी म अब यो सबै साइडमा ड्रिल गर्नेछु। अब हामी किल्ला लिएर यो सबै प्वालमा तलबाट अलिकति टुप्पो देखिने गरी फिक्स गर्नेछौँ। ड्रिल गरिसकेपछि हामीले यो किल्लाहरू लिएर किल्लालाई यो प्वालबाट छिराई यो बाँसलाई यहाँ राखेर स्क्रु गरेर फिक्स गर्नेछौँ। अब हामीले अर्को बाँसहरू पनि स्क्रु गर्नेछौँ। अब हामी तलको पार्टलाई स्क्रु गर्नेछौँ। अब यो लास्ट पार्ट। अब हामी यो सबैलाई यसरी एउटै डिरेक्सनमा बनाउनेछौँ र अब डोरी युज गरेर बाँध्नेछौँ। अब अघि मार्क गरेको ठाउँबाट हामी यसलाई बाँध्नेछौँ। अब हामी यो साइडमा पनि बाँध्नेछौँ।
र हामीले यो बाँध्दाखेरि के ध्यान दिनुपर्छ भने यो दुईटैको बाँधेको पोइन्ट सिधा हुनुपर्नेछ। यसरी बाँधिसकेपछि हामीले यस्तो सानो बाँसको पिस लिएर त्यसलाई दुईटाको बिचमा राखेर डोरीले बाँध्नेछौँ। अब हामी अर्को साइडमा बाँध्दैछौँ। अब हामीले बनाउनेछौँ पिङ। त्यसको लागि हामी यो डोरी लिँदैछौँ। हामीले डोरीलाई यहाँ बाँध्नेछौँ र त्योभन्दा अगाडि हामीले बाँसको यस्तो सानो पिस लिनेछौँ र त्यसलाई बिचबाट काट्नेछौँ यसरी। अब यसको दुवै एन्डमा हामी भी सेप बनाएर काट्नेछौँ। यसलाई काटिसकेपछि हामीले यसलाई अब डोरीमा यसरी अट्काएर राख्नेछौँ र अब हामी यो दुईटा एन्ड्सलाई बाँधिदिनेछौँ। र अब हामीले अर्को साइडमा बाँध्दाखेरि यो बिचमा बराबर हुनुपर्नेछ। हाम्रो पिङ त रेडी भइसकेको छ र अब यो पिङ खेलेको जस्तो देखाउनको लागि हामीले सानो सानो साथीहरू बनाउनेछौँ क्ले युज गरेर। सुरुमा हामीले वायर लिएर एउटा मान्छेको जस्तो सेप बनाउनेछौँ। त्यसपछि हामी यो क्ले युज गरेर अरू पार्टहरू बनाउनेछौँ। फर्स्टमा म यसको फेस बनाउँदैछु। अब म अर्को हात बनाउँदैछु। अब हामी यसमा लुगा लगाइदिनेछौँ। अब म यसको प्यान्ट बनाउँदैछु। र अब ब्ल्याक कलरको क्ले लिएर हामी यसको कपाल र जुत्ता बनाउनेछौँ। र अब लास्टमा कपालको पालो। यसरी हाम्रो एउटा नर्मल मान्छे रेडी भइसक्यो र यसमा तपाईहरुले आफ्नो आर्ट युज गरेर यसलाई अझै आर्टिस्टिक बनाउन सक्नुहुनेछ। म अब यसमा लास्टमा आँखा थपिदिँदैछु। अब हामी यसलाई पिङमा बसाल्नेछौँ। अब लास्टमा हामीले यो बेसमा यो हरियो कलरको पेपर टाँस्नेछौँ। यसरी हाम्रो पिङ रेडी भएको छ र यहाँ एकजना साथीले आफ्नो पालो कुर्दैछ। यसरी हामीले हाम्रो दशैंको मोमेन्ट्स फोटोमा मात्र नभएर क्राफ्टमा पनि क्याप्चर गरेका छौँ। Happy Dashain guys!
यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
अब हामी बनाउनेछौँ एउटा एडभान्स्ड आर्टिस्टिक टिस्यु होल्डर। त्यसको लागि हामीलाई चाहिनेछ मात्र कार्डबोर्ड। फर्स्टमा हामीले यो कार्डबोर्डको कर्नरमा 4 8 र 4 सेन्टिमिटरलाई मार्क गर्नेछौँ र अब यसको माथि 15 सेन्टिमिटरको लाइन तान्नेछौँ। र अब यहाँ स्ट्रेट लाइन तानेर हामीले यो पिसलाई काटेर निकाल्नेछौँ। र अब हामी यसलाई यो दुईटा लाइनबाट फोल्ड गर्नेछौँ।
अब यसलाई फोल्ड गरिसकेपछि हामीले 8 बाई 4 को दुईटा पिस लिएर यो दुईटा साइडमा बोर्डर गराउनेछौँ। अब म यस्तै एउटा अर्को पिस काट्नेछु। अब म यो दुईटा पिसलाई साइड साइडमा टाँस्नेछु। अब हामीले यो सुक्ने बेलासम्म टेम्पोररीली टेप लगाइदिनेछौँ। अब हामी अर्को साइडमा पनि टाँस्नेछौँ। अब हामी यो साइडमा पनि टेप लगाइदिनेछौँ। अब हामी न्यापकिनलाई होल्ड गर्न होल्डर बनाउनेछौँ र तपाईहरूले होल्डर बनाउँदा जस्तो पनि सेपको बनाउन सक्नुहुनेछ। म चाहिँ ट्रायङ्गल सेप बनाउनेछु। अब म यसलाई काट्नेछु। अब हामी एउटा अर्को यस्तै पिस बनाउनेछौँ। अब म यो कार्डबोर्डमा एउटा सेप ड्र गर्छु र मैले यो ड्र गर्दा तपाईहरूले एकदमै ध्यान दिएर हेर्नुपर्छ है साथीहरू। यो मिस भयो भने तपाईहरूको होल्डर राम्रो नबन्न सक्छ। हामी अब यस्तो सेप चारवटा बनाउनेछौँ। पहिला म यो पिसलाई काट्नेछु। अब हामी यस्तो पिसहरू तीनटा निकाल्नेछौँ। यसरी हाम्रो चारवटा पिस रेडी भएको छ। अब हामी दुईटा दुईटा पिसलाई टाँस्नेछौँ। अब हामी अघि हामीले बनाएको बक्स लिनेछौँ। यो अहिले हामीले जुन दुईटा पिस टाँस्यौँ त्यसको जति थिकनेस छ त्यति थिकनेसको एउटा लामो लाइन तान्नेछौँ। अब हामी यो बिचको पार्टलाई काटेर फाल्नेछौँ। अब हामीले यो दुईटा पिस लिनेछौँ र अब यसरी दुईटा साइडमा फिक्स गर्नेछौँ। र अब यो दुईटा जुन ट्रायङ्गल छ त्यसको बिचमा हामीले ग्लु लगाउनेछौँ र यहाँ यसरी टाँसिदिनेछौँ। यसरी हाम्रो होल्डर रेडी भएको छ। अब हामीले कार्डबोर्डको दुईटा यस्तो पिस लिनेछौँ र यसरी यहाँ टाँसिदिनेछौँ दुवै साइडमा। हामीले यो टाँसिसकेपछि चाहिँ हाम्रो यो दुईटा पिस तल जाने छैन। अब हामीले यसमा यसरी टिस्यु पेपरहरू हाल्नेछौँ र यो टिस्यु पेपर त लुज भयो भने साइड साइडमा जान्छ, त्यसैले टाइट गर्नको लागि हामीले तल रबरले यो दुईटा पार्टलाई प्रेस गर्नेछौँ। र अब यसरी हाम्रो पेपर प्रेस हुनेछ। र अब हामीले अघि माथि नआउनको लागि जस्तो लकर बनाएको थियौँ, यसलाई तल जान नदिनको लागि त्यस्तै लकर बनाउनेछौँ। त्यसको लागि यस्तो कार्डबोर्डको दुईटा सानो पिस लिनेछौँ। हामीले पार्टमा यसरी छिराइदिनेछौँ दुवै साइडबाट। अब हामी यो न्यापकिनलाई न्यापकिन होल्डरमा राख्नेछौँ। अब हामीले यहाँबाट न्यापकिन निकालेपछि स्पेस खाली भयो भने यो दुईटा साइडबाट प्रेस हुनेछ र यहाँ टाइट नै हुनेछ। I hope तपाईहरूलाई यो न्यापकिन होल्डर एकदमै मन पर्यो।
यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
Hi! Okay, I know it's a little too late to take you guys somewhere I had been to. Kathmandu Mini Maker Faire had happened a month ago. अनि त्यहाँ हामीले एकदमै धेरै क्रिएटिभ साथीहरू भेट्यौँ। Let's see what the makers had to tell about what they made.
Hello guys, आज हामी काठमाडौँ मिनी मेकर फेयरमा छौँ and there are a lot of things that might amaze you. So let's go and find out what those things are. Come on in. So first of all, I would like you all to guess first stall कुन होला त भनेर। Come on in. हेरौँ है त कुन स्टल रहेछ। हामी चाहिँ हाम्रो स्टल नम्बर 2 मा छौँ and what they have made is vehicle exhaust trapper and dust collector. Hi. Please tell us about your project.
यो चाहिँ हाम्रो एउटा भेहिकल एक्जस्ट ट्र्यापर हो, जसबाट चाहिँ हामीले जुन अहिले काठमाडौँमा भेहिकलहरूबाट जुन कालो धुवाँ आइरहेको छ त्यो धुवाँलाई चाहिँ ट्र्याप गरेर त्यसको युज कसरी गर्ने भनेर यो डिभाइसबाट गरिन्छ। यो डिभाइसमा चाहिँ हामीले भेहिकलको एक्जस्ट जाने ठाउँ जस्तै साइलेन्सरहरूमा फिट गरिन्छ, अनि जसबाट चाहिँ जुन कालो धुवाँ भेहिकलबाट आउँछ त्यो चाहिँ इन्भाइरोमेन्टमा आउनुभन्दा पहिला यो डिभाइसमा आएर ट्र्याप हुन्छ। ट्र्याप भएर यसबाट चाहिँ हामी रस्टेड कार्बन निकाल्छौँ। सर्टेन आफ्टर इन्टरभलपछि यसबाट कार्बन डस्ट आउँछ ब्ल्याक कलरको, यस्तो खालको ब्ल्याक कलरको पाउडर डस्ट आउँछ होइन, जसलाई चाहिँ हामीले प्युरिफाई गरेर ब्ल्याक इङ्कको रूपमा युज गर्न सकिन्छ।
Let's go inside. Hi.
Hi.
What do we have here?
So this is the banana piano. Like basically this is a combination of a fruit. So आफैले बजाएर ट्राई गर न के हो र अझै थाहा पाउँछ मजाले।
Piano, piano हो?
या। यो चाहिँ प्यानो हो, अझै आफैले बजायो भने चाहिँ अझ मजाले थाहा पाउँछ के हो भनेर।
Okay, म ट्राई गर्छु है त।
ट्राई गर।
Okay.
बजेन होला है। सो दुईवटा हात युज गर्नुपर्छ होला क्या यो गर्नको लागि चाहिँ। म तिम्रो माइक समाइदिन्छु, तिमी दुईवटा हात युज गर्छौ।
दुईटा हात चाहिँ कसरी युज गर्ने?
या ट्राई गर न कसरी हुन्छ।
Does this happen?
Maybe या ट्राई गर।
Okay, it's working.
या यता पनि गर, स्याउमा पनि छुन, स्याउमा चाहिँ अलिक मजाले छुनुपर्छ।
Okay, this was really fun. Okay.
रमाइलो लाग्यो तिमीलाई?
हजुर, एकदमै।
सो यो के गरी बन्यो होला थाहा छ तिमीलाई?
यो किजहरूसँग के कनेक्सन गर्नुपर्छ होला?
या सो यसलाई चाहिँ मेकी मेकी भन्छ। यो चाहिँ सर्ट फर्म अफ एउटा किबोर्ड जस्तै होइन। सो यो चाहिँ हाम्रै कारखानाको बच्चा बच्चीले बनाएको। अनि एउटा एमआइटी भन्ने चाहिँ एमआइटीको चाहिँ ओपन सोर्स हुन्छ, त्यसलाई स्क्रैच भन्छ। अनि उनीहरूले चाहिँ यो सानो प्यानोको फर्म बनाएको छ क्या। सो बेसिकली यी किबोर्डबाट नि खेल्न सकिन्थ्यो नि त, तर get outside of the computer भन्ने हो क्या। अहिलेको बच्चा बच्चीहरू कम्प्युटरमै खेलेर बसिरहेको हुन्छ, यसलाई मोर फिजिकली बनाऊँ भनेर चाहिँ हामीले फ्रुट्सहरू राखेको हो क्या। सो यस्तो गर्दा चाहिँ यसलाई बेस हुन्छ नि, यता गरिसकेपछि एउटा सर्किट कम्प्लिट भयो नि त, अनि सर्किट कम्प्लिट भएर चाहिँ बजिरहेको छ क्या।
It was nice talking to you. Have a frame over there.
हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
Hi again. र अब पालो छ तपाईँको, मेरो र सबैजनाको favourite segment, question answer segment. हामीले लास्ट विक सोधेको क्वेसन थियो, which is the tallest building in the world? र त्यसको करेक्ट आन्सर हो बुर्ज खलिफा। तपाईँहरूलाई थाहा छ साथीहरू, बुर्ज खलिफा त दुबईमा छ नि, र त्यसको हाइट छ 830 meters, almost 1 kilometer. माथिबाट हेर्दा त अर्थ नै पुरै कर्भ देखिन्छ अरे। र तलाको कुरा गर्दा त्यो बिल्डिङ त 163 तलाको रहेछ। कस्तो खतरा है, मलाई त टपमै जान मन लागिसक्यो। र हामीलाई सधैँ जस्तै धेरैजना साथीहरूले करेक्ट आन्सर पठाउनु भएको थियो र योचोटि लकी विनर हुनुभएको छ अलिसा तन्दुकार from Lalitpur. Congratulation Anisa, you can contact at Idea Astra for your gift. र आजको क्वेसन छ, who painted Mona Lisa? I repeat, who painted Mona Lisa? तपाईँले आफ्नो आन्सर र आइडिया अस्त्र रिलेटेड कुनै पनि सजेसन छ भने हामीलाई तलको लिङ्कमा पठाउन सक्नुहुनेछ। र आफ्नो भ्याकेसन इन्जोय गर्दै गर्नुहोस् र आइडिया अस्त्रको सबै एपिसोड हेर्नुहोस् भन्दै म प्रकृति आजको एपिसोडबाट बिदा माग्दैछु। बाई।